अमेरिकाको क्यालिफोर्निया राज्यमा लागेको आगलागीमा परी 24 जनाको मृत्यु भइसकेको छ। 7 दिनदेखि लागेको आगलागीमा परी एकजना अस्ट्रेलियाका टिभी प्रस्तोता रोरी साइक्सको समेत मृत्यु भएको छ। अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस सहर आसपासका जंगलमा लागेको आगो सहरी क्षेत्रमा फैलँदा ठूलो धनजनको क्षति भएको छ, जुन आगो अझै नियन्त्रणमा आउन सकेको छैन। इटन र प्यालिसेड्स क्षेत्रमा थप 16 जना बेपत्ता भएका छन्। हालसम्म 40,000 एकड जमिन क्षेत्रमा 10,000 भन्दा बढी घरहरू पूर्ण रूपमा नष्ट भएका छन् भने 30,000 भन्दा बढी भवनमा आगोले क्षति पुगेको छ। आगोको दायरा बढ्दै जाँदा थप 50,000 मानिसलाई तत्काल घर खाली गर्न आदेश दिएको छ भने 3 लाख मानिसलाई सुरक्षित स्थानमा जान भनिएको छ। आगलागीका कारण विद्युत आपूर्ति प्रणालीमा समेत समस्या हुँदा 1 लाख भन्दा बढी मानिसहरू विद्युतको पहुँचभन्दा बाहिर भएका छन्। लस एन्जलसमा आइतबार हावाको रफ्तार केही कम भएको थियो, जसका कारण फायर फाइटर्सलाई आगो नियन्त्रणमा लिन केही सहयोग समेत पुगेको थियो। तर रातिदेखि फेरि हावाको गति बढ्ने चेतावनी जारी गरिएको छ। त्यसैले हावाको गति बढ्नु अघि नै लस एन्जलसको धेरै क्षेत्रमा फैलिएको आगो सकेसम्म निभाउने प्रयास भइरहेको छ। लस एन्जलसको 40,000 एकड जमिनमा आगो फैलिएको छ। काउन्टीमा सबै मानिसलाई कुनै पनि समयमा घर खाली गरेर जानुपर्ने अवस्था आउने चेतावनी जारी गरिएको छ। नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले लस एन्जलसको जंगलमा लागेको आगो निभाउने जिम्मेवारी पाएका अधिकारीहरूको निन्दा गरेका छन्। उनले लस एन्जलसमा आगो फैलिरहेको भन्दै अयोग्य नेताहरूलाई आगो कसरी निभाउने भन्ने ज्ञान नभएको समेत टिप्पणी गरेका छन्। आगलागीका कारण 150 बिलियन डलर भन्दा बढीको नोक्सानी भएको अनुमान गरिएको छ। आगलागीका कारण आकाश धुवाँले ढाकिएका कारण अनिवार्य रूपमा मास्क लगाउन अनुरोध गरिएको छ। अमेरिकी अग्नि नियन्त्रकहरूले मात्रै आगो निभाउन नसकेपछि मेक्सिकन अग्नि नियन्त्रकहरू समेत त्यहाँ पुगेका छन्। अर्कोतर्फ आगलागीको मौका छोपेर लुटपाटका घटना समेत बढेका छन्। सान्ता मोनिका सहरमा लुटपाटको घटनामा संलग्न भएको आशंकामा 29 जनालाई पक्राउ गरिएको छ। लस एन्जलसको ब्रेटनवुडमा रहेको उपराष्ट्रपति कमला ह्यारिसको घरमा समेत चोरीको कोसिस भएको छ। यो घटनामा संलग्न भएको आशंकामा 2 जनालाई पक्राउ गरिएको थियो, तर उनीहरूलाई अनुसन्धानपछि छाडिएको छ। उनीहरू चोरीकै नियतमा त्यहाँ पसेको पर्याप्त प्रमाण नभएका कारण छाडिएको प्रहरीको भनाइ छ। लस एन्जलसको वाटर डिपार्टमेन्टका अनुसार आगो लाग्नु अघि क्यालिफोर्नियाका सबै वाटर हाइड्रेन्ट पूर्ण रूपमा चालु थिए। आगो निभाउन अत्यधिक पानीको माग भएपछि सिस्टममा दबाव बढ्यो र पानीको स्तरमा समेत गिरावट आएको छ। यसकारण 20% वाटर हाइड्रेन्टमा असर परेको छ र सुक्खा बन्न पुगेको छ। क्यालिफोर्नियाका केही स्थानमा वाटर हाइड्रेन्ट कसरी यति छिट्टै सुक्न पुगे भन्ने बारेमा अनुसन्धान गर्न गभर्नर ग्याभिन न्युजामले आदेश दिएका छन्। क्यालिफोर्नियाको जंगलमा यो समयमा आगो फैलिनुका मुख्य दुई कारण बताइएको छ। एकातिर त्यहाँकै स्थानीयले आगो लगाएको ठानिएको छ भने अर्कोतिर क्यालिफोर्निया क्षेत्रमा चल्ने सान्ता एना हावाका कारण सल्लाहका रुख भएको जंगली क्षेत्रमा आगो फैलिएको ठानिएको छ। जे भए पनि जंगलमा लागेको आगोलाई 160 किलोमिटर प्रति घण्टाभन्दा उच्च गतिमा चलेको सान्ता एना हावाले पतझड यो मौसममा ठूलो क्षेत्रमा फैलाएको छ। प्यालिसेड्स क्षेत्रमा लागेको आगो 11% सम्म निभाइएको छ भने इटन र हर्स्टमा अझै पनि ठूलो क्षेत्रमा आगो फैलिरहेको छ। अग्नि नियन्त्रकहरूले केनेथमा लागेको आगो भने लगभग नियन्त्रणमा लिएको जनाएका छन्। अब कुन कुन सेलिब्रेटीले आफ्नो घर आगलागीमा गुमाए भन्ने बारे चर्चा गरौँ। यो आगलागीमा फिल्म क्रेजी हार्टका लागि ओस्कार जितेका तथा टेलिभिजन सिरिज the old मेनमा काम गरिसकेका जेफ ब्रिजेसको मालिबु स्थित घर जलेको छ। यो घर उनको पैतृक सम्पत्ति समेत थियो। ओस्कर विजेता मेल गिब्सन, एन्थोनी हपकिन्स र उनकी पत्नीका प्यालिसेड्समा रहेका दुईवटा घर जलेका छन्। यो आगलागीले Paris Hilton, Billy Crystal, Leighton Meester, Adam Brody, Milo Ventimiglia र पत्नी जाराको घर पनि जलेको छ। अमेरिकी सो the भ्यूकी सहप्रस्तोता रोजी ओडानल, जुरासिक पार्कमा काम गरिसकेकी Daniela Pineda, television serial the हिल्समा काम गरिसकेका स्पेन्सर प्रेट र डिही मोन्टाग गायक मेन्डी मुर, टेलिभिजन प्रस्तोता रिकी लेक, नायक जोन गुडम्यान, एना फेरिस र केरी अल्भेसको घर पनि आगोमा नष्ट भएको छ। टिभी सिरिज जनरल हस्पिटलमा काम गरिसकेका नायक क्यामरन मेथिसनले एक भिडियो सेयर गरेका छन् जसमा उनको घर जलिरहेको देख्न सकिन्छ। जेमी ली कर्टिसको प्यासिफिक पेलिसेड्समा रहेको घर सुरक्षित छ, तर त्यहाँ वरपरको अवस्था भने निकै खतरनाक छ। यी बाहेक अन्य धेरै कलाकार तथा हलिउड स्टारले यो आगलागीमा परी आफ्नो घर गुमाइसकेका छन्।
यो हो शिलापत्र